अब के छ भन्नु, तपाईँले देखेको छ, सातौँ वर्षदेखि त्यही थोते देखेको छ, के छ भन्नु मेरो?
त्यो बाहेक अरू देखाउँदैन, के गर्नु त?
अब भएको दाँतै छैन है भन्दा सबै तर्सेर भएको छन्।
केही देखाउनु।
मात्रै देखाउँछ त अनि के गर्नु हामी?
अब यो छ भनेर देखाउनु पनि मिलेको छैन।
देखाऊ न, देखाउने देखाइ मिलिहाल्छ नि। कसैले बाँधेर राखिदिएको छैन, कसैले समातेर राखिदिएको छैन, आफ्नो सम्पत्ति आफै देखाउने नि।
एक्जाम्पल सिरी सम्पत्ति, त्यसलाई त कसैले समात्दैन। त्यो त गाउँकै छुच्चो भोटे कुकुर जस्तो हो कि कसैले समात्नै सक्दैन।
टोक्यो कि टोक्यो?
फुत्ता फुत्ता कता कता पुग्छ पुग्छ। मैले पनि छाडा छोडिदिएँ मेरो हाल खबरलाई।
न बोलेर सकिन्छ न रिप्लाई गर्न सकिन्छ,
हजुर
न बोल्न सकिन्छ न रिप्लाई गर्न सकिन्छ भने कि एउटा रिप्लाई दियो भने 10वटा एन्सर आउँछ उताबाट। चुप लागेर बस्यो भने
आमा, त्यो त ट्यालेन्टेड। तपाईँ मैले सोधेको एन्सरको तपाईँ रिप्लाई दिनु, फ्याट कि फ्याट?
के छ,
हामीले के भनेको छ, नदिनु त भनेकै छैन। तपाईँहरू चुमचुम गरेर बसेपछि त रिप्लाई त त्यसै आइहाल्छ
के साह्रो हो यार।
होइन?
ल म चुप लागेर बसेँ अब। ल
अब भन्दा गफ दिए जस्तो लाग्ला, सिधा कुरा त्यही हो। भन्दा जाँड खाएर बोलेको भन्ला, पानी नै खाइरहेको छु, घाँटी सुकेर धेरै बोलेर।
के थाहा त्यो पानीको बोतलभित्र जे पनि हुन सक्छ नि,
नेपालको जस्तो तिन पानी पाउँदैन नानी यहाँ।
अर्को एक पानी नै भयो होला नि त त्यहाँ।
पापै लाग्छ हौ तपाईँलाई, विष्णु विष्णु विष्णु, पाप नलागोस् है भगवान्। यहाँ दही राखेको छु, यहाँ जुस राखेको छु। दही जुस राख्ने मान्छेले
हो त्यो प्रमाण गर्ने मान्छेले नै सबसे ठुलो बिगार गरे हुन्छ क्या, जसले प्रुफ सहित बसेको हुन्छ अरे क्या त्यो मान्छे। यदि मैले मिस्टेक गरिहालेँ भनेदेखि मैले आफूलाई आफूलाई प्रुफ गर्न मलाई यो यो चाहिन्छ भनेर पहिले अलरेडी रेडी भएर बसेको हुन्छ।
मलाई कसैले, भगवान् मलाई कसैले सोधखोज गर्दैन, मलाई प्रुफ राख्नु पर्दैन
त्यो मैले सोधखोज गरेँ नि त,
नि। कता पुग्यो भनेर, कता पुगेर आयो भनेर अहिलेसम्म सोध्ने मान्छे छैन मेरो। म जहाँ पुगोस्, जहाँ लडोस्, जहाँ सोधेको छैन कसैले मलाई।
म छु त सोद्धाखेरि अनि
आमा बाउले महिनामा एकचोटि सोध्छन् स्यालेरी कहिले आउँछ, यति नै हो।
जति उत्री हो
नत्र हामी परदेशीलाई सोध्ने खोज्ने भनेको केही हुन्न। त परदेशीकै गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढी छ भने सोध्ने हो, तिमीले त आज मलाई हालखबरै सोधिन। एकैचोटि हेलो भन्यो, हालखबर के छ पनि भनेन, एकैचोटि कुरा गर्न थाल्यो, अनि त्यही विषयमा झगडा गर्छ।
के साह्रो।
अनि 51 मिनटसम्म बोल्ने भनेको त्यही विषयमा। हालखबरकै लागि बोल्ने भने त धेरै टाइम लाग्दैन। के छ हालखबर? ठिक छ, सन्चै ठिक छ, कता गयो आज, खायो के खायो? त्यो एकैचोटि सुरुमा के हुन्छ भने तपाईँले मलाई आज हालखबरै सोधेन, तपाईँ कहाँ गएर आएको रहेछ, कोसँग भेटेर आएको रहेछ। त्यसपछि झगडा सुरु गर्दा सम्हाल्न यताउति गर्दा 2-3 घन्टा बोयफ्रेन्ड गर्लफ्रेन्ड बोल्छ भन्छ नि, बाध्यता त्यही हो। सम्हाल्न सकिन्न, लास्ट टाइम आफै बुझ्छन् अनि आफै सोध्छन्। यथार्थ यही हो। म पनि त्यही त्यो ठाउँ
सम्हाल्ने काम त आफ्नो आफ्नो हो नि त, केटा मान्छेको हो नि त। केटी मान्छे आफै सम्हालिन सक्दैन भन्ने कुरा थाहा छैन?
छोरी मान्छेले के भन्छ भने सिधै तपाईँले आज मेरो हालखबर सोधेन।
अनि सोध्नु पर्दैन त, ल भन त।
अब दिनकै के हालखबर सोध्नु त, छिनछिनमा घन्टा घन्टा मेसेज, मिनट मिनटमा फोन गरेको, मिनट मिनटमा 5-5 मिनटमा फोन गर्दा पनि हालखबरै सोधिरहने हो र।
अनि सोध्ने त हो त नि। मान्छेलाई एक एकछिनमा प्रेसर हुन्छ, एक एकछिनमा डिप्रेसन, होइन एक एकछिनमा एन्जाइटी हुन्छ, एक एकछिनमा डिप्रेसन हुन्छ, एक एकछिनमा प्रेसर भइरहेको हुन्छ, एक एकछिनमा के भइरहेको हुन्छ, एक एकछिनमा के।
त्यस्तो समस्या मेरो पहिल्यै परेको थियो, ब्रेकअप हुनु पहिला। त्यस्तै भएर अहिले ए भगवान्, एचआइडी भएर डिप्रेसन गएको मान्छेले फोन किन उठाउँछ फेरि? डिप्रेसन गएपछि सक्यो त त्यो हस्पिटलमा होला, किन फेरि फोन उठाउँछ त? खबर किन दिन्न?
एचआइभी भएर डिप्रेसन गएको भनेपछि एउटै रोगबाट अर्को अर्को रोग लागेको, एचआइभी भएर डिप्रेसन।
ए एचआइभी होइन भने एचआइडी भने तपाईँले IB थप्यो, मैले एचआइडी भने।
एचआइडी के रोग हो यो?
हट, एच भनेको हार्ट एट्याक, I भनेको चाहिँ, आई भनेको के हुन्छ केटा हो? आई भनेको आँखा, एचआइडी आई भनेको आँखा, डी भनेको
के
एकछिन पाउनु भन्छु त, कहाँको डक्टरहरूलाई म पनि थाहा हुनुलाई चेक गर्नु
हावा thank you Anilji.
मा कसम डक्टरले त चेक नगरी भन्दैन।
Arush
मैले पनि भन्छु एकछिन पक्नु।
Dil Singh जिन्दगी
H भनेको हट, आई भनेको आँखाले देखेको।
आँखाले देख्छ, खुब आँखाले देखेको चाहिँ रोग कताबाट हुन्छ त? हरेक चिजको एउटा लजिक त आफ्नो सही तरिकाले लाउनु नि।
तपाईँले मलाई केले देखेछ?
अनि आँखाले देखेको त रोग भएन नि त, त्यो रोग होइन नि त, त्यो त आँखा भनेको त आँखाको नाम भयो नि त, कुनै पनि चिजको नाम भयो नि त, त्यो बिराम भएन नि त।
अनि आँखाले नदेखेपछि कसरी रोग हो भन्ने थाहा हुन्छ त? फेरि मनले देखेर मनले भन्ने हो र?
मनले फिल गर्ने हो नि त।
त्यो त बोक्सी हो।
Triple guys.
Thank you so much मेरो दाइ। यहाँ गफ गफमै छौँ हामी चाहिँ, भन्नै पऱ्यो पुरै।
ल भन्नु, ल एक्सप्लेन गरिहाल्नु मलाई। एचआइभी भनेको पहिलोचोटि सुनेको।
एच भनेको हार्ट भनेको हार्ट एट्याक हो होइन, एचबाट। आई भनेको हार्ट एट्याक भएको आँखाले देखेको, डी भनेको चाहिँ
डिम्बा।
हार्ट एट्याक भएपछि ढल्छ।
अनि डी चाहिँ कसरी नेपालीबाट भयो त?
डीलाई ढल्यो भने क्या हार्ट एट्याक भएर आँखाले देखेको ठाउँको ठाउँ ढल्यो। फिनिस। चल यति प्रेसरकै कुरा रहेन यो, आफै अटोमेटिक निस्क्यो।
Thank you.
Thank you so much.
हावा
H मैले के भन्थेँ, एचआइडी भनेको थिएँ, फुल फर्म त्यही हो।
अनि एचआइभीको फुल फर्म के हो?
एच
एचआइभीको फुल फर्म त्यो त चलेको बिराम हो एकदम।
हजुर
एचआइभी भनेको त एकदम चलेको ट्रेन्डिङ बिराम हो। यो बिरामको एचआइभीको मतलब मिनिङ के हो ल भन्नु त,
चलेको चलेको चलेकोलाई थाहा होला, हाम्रोतिर चलेको छैन।
भन्नु न,
जब चल्छ भनिदिउँला, कोसिस गर्दैछौँ हामी पनि।
भन्नु नि त्यसको फुल फर्म के हो? मलाई त अहिलेसम्म थाहा छैन।
हजुर
त्यसको फुल फर्म के हो मलाई थाहा छैन, भन्नु त।
के हो त त्यसको फुल फर्म?
मलाई पनि थाहा छैन र त सोधिरहेको छु नि।
त्यतिर चलेको अब घर अगाडि पछाडि चल्नेलाई के भन्छ? गाडी। तपाईँतिर चलेछ भने थाहा हुन्न, हाम्रोतिर चलेकै छैन त्यही अब नचले।
मेरोतिर चलो भने होइन कि त्यो वर्ल्डमा चलेको बिराम हो भनेको।
कुन बिराम हो त? अनि मैले त थाहै छैन यो एचआइभी भन्ने त्यो त्यसको पनि बनाउन सक्छ, नो प्रब्लम। एच भनेको त्यही हो हट, आई भनेको आँखाले देख्ने, भी भनेको भिसी,
बी के बी?
ए एचआइभी कि एचआइबी?
एचआइबी हुन्छ कि एचआइभी हुन्छ गाइस?
एचआइभी हुन्छ।
के हो यो बिराम? एचआइभी हो कि एचआइभी हो के हो भन्नु त, कसैले कमेन्ट गर्नु त।
अहिले टिकटकमा ट्रेन्ड चलिरहेछ नि, भिसी आउनु भिसी आउनु भन्छ।
एचआइभी हो? ए सरी सरी, म त एचआइभी भनी पढिरहेको रहेछु।
एच भनेको हट हो।
एकदम देख त उही प्रोफेसनल रहेछ मभन्दा। मैले be
Listen to me, listen to, मैले यो ठाउँको ठाउँ बनाएको मात्रै हो, मलाई थाहा पनि थिएन। एच भनेको हट मन भयो, आई भनेको आँखाले देख्ने, भी भनेको भिसी, आँखाले देख्ने भिसी हो। अब त्यहाँ देख्दा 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 हेर्दा हेर्दा अब धेरै हेरेपछि फिल्म त सिद्धिन्छ, त्यो पनि सिद्धिएको।
हर्ष जिन्दगी अनिल तिल भक्त शीतल शुक्र
भिरिङ्गे लागेको रे, ए
एभ्रिबडी।
भिरिङ्गे अरे।
जसले एक्सप्लेन गरे नि खतरा गरे हो।
मैले भने त्यसो भए
भिन्डे लागेको भने चाहिँ यो चाहिँ सही हो। ए हावा हावा एक्सप्लेन दिन्छ उसले, खालि त्यो हर्ट एट्याक एचबाट ह मात्रै जाने रहेछ, हर्ट मात्रै जाने रहेछ।
ट्याप ट्याप गर्नुहोस्।
जिन्दगीमा डबल छाप हुन्छ कि मोबाइलमा डबल छाप हुन्छ?
जिन्दगीमा एकचोटि मोबाइलमा ट्याप ट्याप गर्ने हो।
हो त्यसो भन्नु न। होइन सुगनास लाएर खाना नपाएर मर्न लाग्यो क्या, हड्डी त गाङ्ग्राङ गाङ्ग्राङ छ त। राम राम राम।
तिमीलाई हड्डी चाहियो कि के?
गाइज रोज हान्नु तिनजनाले।
हड्डी चाहिन्छ भने दसैँमा जमानी बस। हड्डी मात्रै होइन, ह्याकुला पनि पाउँछौ लाठी।
के हो जमानी भनेको? गाइज रोज के हो जमानी भनेको फेरि?
हँ
के हो जमानी भनेको?
दाइहरूलाई सोध्नु।
Thank you I beautiful I, thank you Chakraji. Guys one more flower.
तिम्रो घर कहाँ हो रे?
मेरो घर खोटाङ हो।
खटाङको मान्छेलाई जमानी थाहा छैन?
के म मासु काटेर बेच्न बस्छु र मलाई थाहा हुनलाई? Guys one more flower. त्यही पनि म के त्यो मासु व्यापार गर्ने मान्छे हो र? म त्यो त्यतातिर कनेक्सनै छैन नि मेरो।
केमा कनेक्सन छ र तिमी?
देखेन म केमा कनेक्सन छु त्यहीमा बसिरहेको छु त अहिले।
खै त आजकल त केही देखिन त।
सधैँ आइरहनु राम्रो पनि होइन नि त। ट्रिपल गाइज
के मोबाइल बिग्रियो तिम्रो पहिलाको?
चार्ज हुँदैन क्या अहिले पहिलाको मोबाइलमा,
चार्ज हानिदिएको हो?
चार्जै हुँदैन।
चार्जै हुन्न?
Guys triple.
सालाको ब्याट्री बिग्रेर चाहिँ क्या हो मोबाइलको? क्या नोकिया बोकेर हिँडेपछि अनि अहिलेको आइफोनको जमानामा नोकिया बोकेर हिँडेपछि बिग्रिने नि अनि।
हेलो थोरै सर माताउनु मलाई। उसको एक झलक।
एनिवे गाइस, सबजनाले एकचोटि सर ट्याप गर्नु। मेरो प्यारो दाईहरू, दिदीहरू, सोल्टा सोल्टिनी, इष्ट मित्र, मुटु कलेजो, फोक्सो, आन्द्रा बुढीहरू एकचोटि स्क्रिनमा छुँदा
गाइस सर डबल ट्याप गर्नु त सबैले। गाइस डबल ट्याप गर्नु सबैले, डबल ट्याप। उताको मान्छे यता आएर डबल ट्याप गरेर जानु त एकचोटि सबैजना।
तपाईँलाई बोल्नुभन्दा नबोलेको अहिले बोल्दा चाहिँ
यसको डबल कस्तो हेर न, कस्तो जेलस फिल गरिरहेको।
सबजना एकचोटि सर स्क्रिनमा छुइदिनु गाइस। अब कहाँ छुनु भन्दा स्क्रिनमा त हो नि, सबजना छु मिलेर छुने, पाँचचोटि छुने, धेरै छुइरहनु पर्दैन, दाग लाग्न सकिन्छ। पाँचचोटि स्क्रिनमा आफ्नै मोबाइल हो, मजाले ट्याक ट्याक मायाले बिस्तारै, साह्रो पनि हान्नु न, tap tap पाँचचोटि छुनुहोस् त सबजना guys।
सबैले डबल ट्याप गर्नु। Thank you Su. My MVP name is Su. Su कस्तो लाग्छ सु नाम?
सु रोनाल्डो हो र गर्ने के हो सु भने?
एसयु सु मात्रै क्या,
रोनाल्डोले सु गर्छ भन्ने थाहा छ कि नै?
थाहा छैन मलाई त।
अन्त आफैले सु गर्ने मान्छेले के थाहा रोनाल्डोले गर्छ?
सु तपाईँ सु गर्दैन?
हजुर,
तिमीले सु गर्दैनौ?
त्यो खालको सु होइन क्या।
कस्तो खालको त? अझ तिमी सु नगर्ने भएछ।
जितेपछि एउटा गोल हानेपछि रोनाल्डोले के गर्छ थाहा छ? उसको
रोनाल्डो के
रोनाल्डो भन्दा पनि के डो भन्ने सुन्ने होला। तिमीलाई सम्हाल्न सक्दिनँ मैले।
रोनाल्डो मात्रै भनेको छ त, अनि पुरै नाम दिनु पऱ्यो नि त, रोनाल्डो भन्नु पऱ्यो नि त, अनि पो थाहा हुन्छ त। गरेर चाहिँ के भने
किन खासमा तिमीले अगाडिको रो पनि सुनेको छैन होला,
रोनाल्डो गरेर चाहिँ रोनाल्डो मात्रै भनेको तिमीले अनि।
लास्टको डो डो मात्रै सुने होला।
हो त्यो हो, त्यही त सुनिनँ क्या, त्यही चाहिँ सुन्नलाई बसेको।
हो, अब दुनियाँलाई थाहा छ रोनाल्डो रन्डो भनेर सुने होला।
छ्या, ओ my God.
लास्टको दो मात्रै सुनेपछि तिमीले रन्डो सुने हो। एनिवे सुई भन्नुभएको छ, हेलो नमस्ते, म पनि आए है भन्नुभएको छ। हजुर
Guys double tap सबैले। कस्तो दामी ब्राइट आउँदो रहेछ क्या तपाईँको फिल्टरले।
हजार हजारभन्दा कटेपछि त पनिसमेन्ट गर्नुपर्छ नि नानी।
ए हो, त्यसमा किन 1000 कटाएको त?
अब मैले कटाएको होइन,
गाइस डबल ट्याप गर्न सबैले। जमानी भनेको उसले तिर्न सकेन भने मैले तिर्न सक्ने बनाइदिउला भनेको हो क्या।
1100 त भिडियो चाहिँ बोकेर बसेको छु।
ए उसले तिर्न सकेन भने मैले तिर्ने, ओके। त्यसमा म जमानी बसिनँ है त। Guys thank you everyone for the double tap. Thank you Saya, thank you for
ल एउटा पनिसमेन्टको लागि एउटा डान्स गरिदिनु
डान्स गर्दा आइडी जान्छ यार मेरो। अस्ति भर्खर 4 दिनमा आइडी आएको। अब म टिकटकमा डान्स गर्दिनँ लाइभमा भनेर मैले भगवान् कसम खाइसकेको छु।
ल। म तपाईँको म आफै बिग फ्यान भएको कारणले तपाईँको
खुब बिग फ्यान हुन्छ हावा, एउटा टिकटक बनाऊ भन्दा चाहिँ बनाउनु छैन।
आफ्नै मर्जीले थुतु चाहिँ नगर्नु, आफ्नै मर्जीले पनिसमेन्ट गरिदिनु।
आफ्नो मजाले पनिसमेन्ट।
के पनिसमेन्ट गर्नुहुन्छ?
म गीत गाइदिन्छु
जिन्दगीमा पहिलो पहिलो गेम खेले होला क्या, तपाईँ आफैले पनिसमेन्ट गर्छु भनेर आफैले गर्ने भने हो।
ल, म गीत गाइदिन्छु। गीत गाउनु पनि त पनिसमेन्ट त हो नि।
के लु गाउनु त? के गीत? दोहोरी
मेरो भर्खर रिलिज भएको गाना गाउँछु ल।
रुने गीत चाहिँ नगाउनु है। दोहोरी हो भने त हामीले रिप्लाई गरिदिन्छ फेरि।
ए गीत त गाउनु लाग्यो, दोहोरी नै हो क्या।
ओके ओके, कमन कमन।
के त गाइज, लाग्दो रहेछ हरेक दिन खिर्खाको भए लागेपछि बस पानी झैँ तिर्खाको, एक्लै हुँदा तनाव भइदिने मलाई जुन तारा झैँ साथी चाहिएछ, साँझ आइदिने बिहान गइदिने।
ला माशाल्लाह,
ल
are you serious? होइन तिमीले साँझ आउने राति बिहान जाने भनेको तिमीले सिरक खोज्यो कि साथी?
यता रिप्लाई।
कन्फ्युज।
खै त रिप्लाई गर्नु। एक गाँस चाउलो पकाएर खान्दिने, माया गरी फकाएर खान्दिने, एक्लै हुँदा तना भइदिने, मलाई जुन तारा झै साथी चाहिएछ, साँझ आइदिने बिहान गइदिने।
गीत गाउने हो र यो नयाँ गीतमा त्यति आउँदैन मलाई।
जान्दिनँ सक्दिनँ भने भइहाल्यो नि, गिभअप भने भइहाल्यो नि।
होइन गीत मेरो फाइनलको गीत के हो? टुक्का त मिलाउँला। फाइनल गीत एक्लै फेरि एकचोटि गाउनु।
साँझ आइदिने बिहान गइदिने। म एक्लै हुँदा तना भइदिने, मलाई जुन तारा झै साथी चाहिएछ, साँझ आइदिने बिहान गइदिने।
झलझली त्यही याद आउँछ यो गीत सुने कि अरू मलाई गीत कहाँबाट आउँछ?
के याद आउँछ?
यो गीतले धेरै धेरैको मनमा धेरै टक्कर पुगेको छ होइन? यो गीतै सम्झिँदैन कसैले। अब गीत गाउनु खोजेको त्यही पनि फेरि त्यही सम्झिँदैछ।
ल राम्रो छ त।
तनाव भइदिने नभेटेपछि त्यो तपाईँले फेरि गाउनु त एकचोटि। One more, one more, one more,
एक्लै हुँदा तना भइदिने, मलाई जुन तारा झै साथी चाहिएछ, साँझ आइदिने बिहान गइदिने।
बस पुग्यो। म चाहिँ सम्झिने रहेछु रे, मैले पनि सम्झिरहेको छ भन्नुभयो। सब एउटा गीत चाहिँ तपाईँको अब गीत चाहिँ चल्ला कि नचल्ला होइन,